राजा आउ देश बचाउ भन्दै धादिङका युवाहरू राष्ट्रिय झण्डा सहित सरकारको विरोध गर्दै बाइक र्यालीमा, खास कारण के हो?
यो हाम्रो चाहिँ जुन यो आयातित 12 बुँदेले देश अस्तव्यस्त बनायो, यहाँको मौलिक परम्परा संस्कृतिलाई मास्यो, सिद्धायो। त्यसको लागि यो देशमा हिन्दू, बौद्ध र किराँत सहितको सनातन राज्य चाहियो र अभिभावकको रूपमा देशमा हामीलाई राज संस्था चाहियो, राजा चाहियो। यी अपराधीहरूले देश बेचेर खाने भए, त्यस कारणले यो राज संस्था माग गर्ने समूह हो।
कृपया पुरा भिडियो हेर्नुभन्दा अगाडि गलबन न्युज मिडियालाई सबैले लाइक र फलो गरिदिनु होला, ताकि हरेक सूचना, सन्देश र मनोरञ्जनलाई तपाईँहरूमाझ प्रत्यक्ष जोडाउनेछौँ। र आजको भिडियो कस्तो लाग्यो कृपया सबैमाझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। यो भिडियोलाई के भन्नु छ भने एक एक कमेन्ट पनि गरिदिनु होला भन्दै अब हेरौँ पुरा भिडियो।
बा कहाँसम्म पुग्ने हामी? सिरामद्वारसम्म हुन्छ? ए, को को हुनुहुन्छ त अरू?
अरू हामी सबै छौँ। अब राजा चाहिने सबै छौँ।
सबै। यो आयोजना कसले गरे अब?
अब आयोजना हाम्रो खास गरेर राजा चाहिने सबैको सबै संयुक्त हो।
राजा चाहिने सबैले हो। हजुर। दाइ, आज विशेष के हो यो?
यो हाम्रो चाहिँ जुन यो आयातित 12 बुँदेले देश अस्तव्यस्त बनायो, यहाँको मौलिक परम्परा संस्कृतिलाई मास्यो, सिद्धायो।
हजुर।
त्यसको लागि यो देशमा हिन्दू, बौद्ध र किराँत सहितको सनातन राज्य चाहियो र अभिभावकको रूपमा देशमा हामीलाई राज संस्था चाहियो, राजा चाहियो। यी अपराधीहरूले देश बेचेर खाने भए, त्यस कारणले यो राज संस्था माग गर्ने समूह हो।
यो चाहिँ पार्टीगतमा हो कि सम्पूर्ण हो?
यो पार्टीगतमा होइन, यो आम नागरिकहरू हो।
सबैले नेपालको झन्डा बोकेर होइन?
सबैले राष्ट्रिय झन्डा बोकेका छौँ। यो राष्ट्रिय झन्डा मुनि सबै नेपाली आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आम यो पहिला घोषणा गरेको कार्यक्रम हो कि यो हजुरहरूले अहिले आज गर्नुभयो?
होइन, घोषणा गरेका छौँ।
घोषणा गरे हो। अब के हुन्छ अरू यो पछि?
यो पछि केही हुँदैन, हामी यो आज र्याली गर्छौँ, त्यसपछिको अरू कार्यक्रमहरू हाम्रो घोषणा हुन्छ पछि।
त्यो सन्देश चाहिँ को को लागि हो?
यो सन्देश सबैको लागि हो।
सबैको लागि होइन?
जो फुल्न नसकेका, एउटा दलीय सिन्डिकेटमा पसेर फुल्न नसकेका आम नेपाली, जुन दलीय चपेटामा परेका आम नेपालीलाई र यी भ्रष्ट दलाल र लुटतन्त्रमा भ्रष्टाचार र दलालमा लिप्त भएका भ्रष्ट दलाल र यी विदेशीका कमाराहरूको लागि हो। अब नेपाली जनता जागे, अब पनि यिनले यदि जनतामाथि दमन गर्छन्, अत्याचार गर्छन् भने तिनलाई अब घिसारेर ल्याएर जनताले सडकमा पछार्नेवाला छन्। यहाँ कसैको खैरात छैन। सुध्रिने कि सकिने त आफ्नै विचार।
त्यो जिल्लाव्यापी हो कि अब राष्ट्रव्यापी हुन आउँछ?
यो जिल्लाको हो, यो धादिङ जिल्लामा हामीले खास यो नीलकण्ठ नगरपालिकामा गरेको आज। अब यो राष्ट्रव्यापी नै हुन्छ, हरेक जिल्ला जिल्लामा पनि हुन्छ, यो देशैभरि हुन्छ।
अस्ति हाइवेको कार्यक्रमले के सन्देश आयो?
आयोगको कार्यक्रमले त्यहाँका नागरिकहरू जागरुक भएका छन्, मान्छेहरू, धेरै मान्छेहरू जोडिएका छन्। हामी पनि यसमा आउन चाहन्छौँ। आगामी कार्यक्रमहरूमा हामीलाई पनि समावेश गर्नु होला भनेर धेरै ठाउँबाट कलहरू, मेसेजहरू आइरहेको छ। अब यो निरन्तर हुन्छ।
ल, हजुरको लास्टमा परिचय भन्नु त।
मेरो नाम दशरथ भण्डारी, नीलकण्ठ 3 धादिङ।
यस हजुरको मुख्य उमा काम भइरहेको छ अहिले यो संयोजकमा।
हजुर,
ल हस्, धन्यवाद है।
हस्, धन्यवाद।